शेयर बजार ओह्रालो लागेपछि लगानीकर्ताले घेरे धितोपत्र बोर्ड, बजार बढाउन माग गर्दै गरे नाराबाजी। शेयर बजार निरन्तर ओह्रालो लागेपछि लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको कार्यालय घेराउ गरेका छन्। उनीहरूले असार 30 गते बोर्डको कार्यालय घेराउ गरेका हुन्। शेयर लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा असार 30 गते लगानीकर्ताहरू ललितपुरको खुमलटार स्थित नेपाल धितोपत्र बोर्डको केन्द्रीय कार्यालय पुगेका थिए। असार 29 गते शेयर बजारमा उच्च अङ्कको गिरावट आएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 30.60 अङ्कले घटेर 2570 बिन्दुमा झरेको छ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार आएता शेयर बजार निरन्तर ओह्रालो लागिरहेको छ। 2800 बिन्दु माथिको नेप्से परिसूचक घटेर 2500 रेन्जमा झर्दै गर्दा लगानीकर्ताहरू आक्रोशित र आन्दोलित हुन पुगेका हुन्। लगानीकर्ताहरूले बजार सुधारका लागि तत्काल नीतिगत हस्तक्षेप गर्न सरकार र नियामक निकायसँग माग गर्दै नाराबाजी गरेका छन्।